हामी कुरा गर्छौँ खानेपानी, सरसफाइ र स्वच्छताको।
हामी कुरा गर्छौँ बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई स्वागत गर्दछौँ। म बलराम तपाईँले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ।
अनि म काजोल।
यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाइ र स्वच्छताको महत्व, खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ।
आजको कार्यक्रममा हामीले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धनका लागि सरकारी, गैर सरकारी संस्था, निजी क्षेत्र र नागरिक समाजबीच समन्वय, सहकार्य र साझेदारीको आवश्यकताबारे चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईँहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ। के छ बलराम खबर?
मेरो ठिक छ काजल, अनि तिम्रो?
मेरो पनि ठिकै छ।
पढाइ कस्तो चल्दैछ? अब त एक्जाम पनि आउन आँट्यो होइन?
पढाइ त ठिकै चल्दैछ। यो हप्ता पनि 2 दिन बिदा भो।
त्यही त, शिवरात्रि र ग्याल्बो लोसारको बिदा, फेरि एक दिन बन्द भनेर विद्यालय नै जान पाइन।
त्यही त भने, चाडपर्वमा बिदा त ठिकै हो कि, तर बन्द चाहिँ नगर्नु नि है।
हो त, यसै त कति पढाइ छुटिरहेछ।
अब विद्यालय शान्ति क्षेत्र भने पनि बन्दको मारमा परिहाल्छ। यस्तो अवस्थाको अन्त गर्न त सबै लाग्नु पर्ने होइन र?
हो नि, अब बुझ्नेले कुरै नबुझेपछि के गर्नु?
विद्यालयलाई व्यवहारमै शान्ति क्षेत्रको रूपमा स्थापित गर्ने, बालमैत्री बनाउने कुरामा त सम्बद्ध सबै पक्षको ध्यान जानुपर्छ।
यसमा अर्को कुरा पनि छ काजल।
के कुरा भन न?
सरसफाइ र स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्दै विद्यालयलाई उत्कृष्ट बनाउनु पनि विभिन्न पक्षको भूमिका हुन्छ।
त्यो त हो बलराम, तर कतिपय विद्यालयले खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समिति नै बनाएका छैनन्।
त्यही त भन्या, यसमा स्थानीय तह, विद्यालय व्यवस्थापन समितिले पनि ध्यान दिनुपर्ने हो।
हो नि बलराम, विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले समन्वय समिति बनाउने जिम्मेवारी त विद्यालय व्यवस्थापन समितिलाई दिएको छ। अनि सबै विद्यालय व्यवस्थापन समितिले यो जिम्मेवारी त पुरा गर्नु पर्यो नि, होइन र?
हो त, समन्वय समिति बनाउने जिम्मेवारी समेत पुरा नगर्ने विद्यालय व्यवस्थापन समितिबाट अरू कुराको त झन् के आशा गर्नु?
त्यही त भन्या, तर सँगसँगै हामीले कतिपय विद्यालयमा समन्वय समिति गठन गरेर खानेपानी, सरसफाइ र स्वच्छताको सन्दर्भमा राम्रै काम भएका छन् भन्ने पनि त भुल्नु भएन नि बलराम।
यसमा त भोइस अफ चिल्ड्रेन जस्ता सङ्घ संस्थाले काम गरेर पनि त हो नि काजल। अहिले भोइस अफ चिल्ड्रेनले परियोजना सञ्चालन गरेका सबै विद्यालयमा विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समिति गठन भएका छन्।
यो त एकदमै राम्रो कुरा हो बलराम, तर यसमा अर्को कुरा पनि त छ।
के कुरा छ फेरि अर्को?
विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता समन्वय समिति बनाएर मात्र पनि त पुग्दैन नि।
अनि के चाहिँ गर्नुपर्छ त?
यसको जवाफ त एकदमै सिम्पल छ बलराम।
तिमी पनि घुमाई घुमाई कुरा गर्छौ हौ काजल। कुरा सिम्पल छ भने खुरुखुरु भने हुन्छ नि।
मैले भन्न खोजेको कुरा के भने नि बलराम, समिति बनाएर मात्रै पुग्दैन, त्यसले काम पनि गर्नुपर्छ।
तिमीले एकदमै महत्त्वपूर्ण कुरा गर्यौ काजल। यहाँ सबैतिर सबैभन्दा ठुलो समस्या नै यही छ, सबै गठन गर्ने तर त्यसको पटक्कै काम नगर्ने।
त्यही त भने, समिति गठन गरेपछि नियमित रूपमा बैठक बस्ने, सरसफाइ र स्वच्छताको दृष्टिबाट विद्यालयलाई उत्कृष्ट बनाउन योजना बनाएर त्यस अनुसार काम गर्नुपर्छ, अनि पो परिणाम निस्किन्छ नि।
हो नि काजल, यसमा भोइस अफ चिल्ड्रेन जस्ता संस्थाले पनि सहयोग गर्छन्।
यसमा स्थानीय तह र विद्यालय व्यवस्थापन समिति नै बढी जिम्मेवार हुनुपर्छ। उनीहरूले सरसफाइ र स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्दै विद्यालयलाई उत्कृष्ट बनाउन लक्ष्य निर्धारण गरेर निरन्तर काम गर्नु जरुरी हुन्छ।
तिमीले एकदमै सही कुरा गर्यौ काजल। यसमा सबै पक्ष जिम्मेवार बन्नेछन्, हामी यही अपेक्षा गरौँ। अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ हुन्न?
हुन्छ। तपाई यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छताको क्षेत्रमा काम गर्ने सरकारी र गैर सरकारी संस्थाहरूबीच कस्तो सहकार्य आवश्यक छ भनेर सोधेका छौँ। सुनौँ न उहाँहरूको विचार।
म युवराज खरेल। यो विद्यालयमा सरसफाइ र खानेपानीको विषय स्वास्थ्यको दृष्टिकोणले असाध्यै आवश्यकताको विषय हो। बच्चाहरू, नानीहरू जो स्कुलमा पढ्नुहुन्छ अथवा स्कुल परिवार जो हो, उहाँहरूलाई स्वास्थ्य, सरसफाइ र खानेपानीको आवश्यकता पर्छ नै। यो सन्दर्भमा गैर सरकारी संस्थाहरू, सरकारी निकायहरू र विद्यालय व्यवस्थापनको चाहिँ बिचमा आवश्यक समन्वय हुन जरुरी छ।
म सुमिता खनाल। सरसफाइमा पनि विद्यालयमा खानेपानीको व्यवस्था अति नै आवश्यक छ। म पनि एउटा सरकारी विद्यालय पढेर यहाँसम्म आइपुगेको मान्छे हो। मैले सरकारी विद्यालयमा एउटा महिला भएर धेरै नै समस्याहरू भोग्नु परेको थियो र तर अहिले चाहिँ त्यो समस्या गाउँ गाउँमा पनि खानेपानीको व्यवस्थाहरू अलि राम्रो भएको कारणले अहिले मैले भोग्नु परे जस्तो समस्या कमै मानिसले भोग्नु भएको छ जस्तो मलाई लाग्छ।
नमस्कार, म कमला लुइटेल। हामीले धेरै त्यो विद्यालयहरूमा चाहिँ खानेपानीको अभावमा कति समस्याहरू हामीले पनि भोगेको हो होइन। अनि त्यसपछि अहिले पनि कति ठाउँमा समस्या अझै पनि छ। कति राखिदिन्छन्, भाँडाहरू हुन्छ, लग्यो राख्यो, खानेपानी सफा हुँदैन, राखिदिएका पानी पनि सबै स्वच्छ हुन्छ भन्ने हुँदैन, जारका पानी भनिन्छ तर बाहिरका पानीहरू राखिरहेका हुन्छ। यसमा चाहिँ कस्तो भने गैर सरकारी सरकारी कार्यालयबाट चाहिँ एकदम सहकार्य गरेर यसलाई कसरी लाने, त्यसमा चाहिँ एक दुई पक्ष सम्झौता गरेर हुन्छ, कसरी हुन्छ, त्यसलाई चाहिँ अगाडि बढाउनु एकदमै आवश्यक छ।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट विद्यालयमा सरसफाइ तथा स्वच्छताको स्थितिमा सुधार ल्याउन सरकारी र गैर सरकारी संस्थाबीच साझेदारी र सहकार्य हुन आवश्यक छ र यसका लागि सबै पक्ष तयार हुनुपर्छ भन्ने कुरा बुझ्न सक्यौँ।
बलराम, एउटा कुरा सोधौँ?
के कुरा हो त्यस्तो? एउटा कुरा सोधौँ भन्दै सुरु गर्नुपर्ने, जे कुरा हो सिधै भन्दा हुन्छ नि, तिमी पनि।
होइन, कुरा त्यही त हो। तिमीलाई के लाग्छ, सरसफाइ र स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्दै विद्यालय उत्कृष्ट बनाउन विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिले कसरी काम गर्न सक्छन्?
समन्वय समितिले गर्ने कामबारे त विद्यालय खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले प्रष्ट व्यवस्था गरेको छ काजल।
त्यो त मलाई पनि थाहा छ, तर व्यावहारिक रूपमा कसरी काम गर्न सक्छन् भन्ने हो नि त।
समन्वय समितिले जति पनि काम गर्न सक्छन्, तर त्यो कति परिणाममुखी भयो भन्ने कुरा मुख्य हो।
त्यही त, व्यवहारमा परिणाम देखिने गरी कसरी काम गर्न सक्छन् त्यो चाहिँ भन न।
यो त स्रोत साधनको उपलब्धतामा पनि भर पर्ने गर्दछ काजल।
स्रोत साधनको पहिचान गर्ने, त्यसको जोहो गर्ने काम पनि त समितिको हो नि, होइन र?
त्यो पनि हो। यसमा सबैभन्दा पहिलो कुरा त इच्छा शक्ति चाहिन्छ अनि समितिले लक्ष्य तयार गरेर काम गर्नुपर्छ, अरूको पनि सहयोग लिनुपर्छ।
भनेपछि खानेपानी सरसफाइ र स्वच्छताको दृष्टिबाट मेरो विद्यालयलाई उत्कृष्ट बनाएरै छाड्छु भन्ने उद्देश्यले समिति र त्यसका सदस्यहरूले काम गर्नुपर्छ।
हो नि काजल, भोइस अफ चिल्ड्रेनले विभिन्न विद्यालयमा समिति बनाउँदा यही कुरामा जोड दिने गरेको छ।
त्यसो त भोइस अफ चिल्ड्रेनले शिक्षक, विद्यार्थी, अभिभावकलाई तालिम दिएर विद्यालय खानेपानी सरसफाइ र स्वच्छता कति महत्त्वपूर्ण छ भनेर बुझाउने पनि त गरेको छ।
यति मात्र होइन नि काजल, भोइस अफ चिल्ड्रेनले त विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छता सम्बन्धी संरचनाहरूको संरक्षण गर्नेदेखि व्यक्तिगत सरसफाइमा कसरी ध्यान पुर्याउने भन्ने सम्मका कुरा सिकाउने गरेको छ।
हो नि बलराम, हामीले संरचनाहरूको संरक्षण, सरसफाइ र स्वच्छता सम्बन्धी आनीबानीमा सुधार ल्याउने कुरामा ध्यान दियौँ भने न विद्यालयलाई पूर्ण सरसफाइयुक्त बनाउने अभियानले सार्थकता पाउँछ।
तिमीले एकदमै सही कुरा गर्यौ काजल। त्यही भएर त म अर्को हप्ता भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा विद्यालयमा सञ्चालन गरेको परियोजना र त्यसको प्रभावबारे कार्यक्रम बनाउन जाँदैछु।
के गर्नु, जान त मलाई पनि मन थियो नि, तर ठ्याक्कै यही बेला एक्जाम पर्यो।
तिमी चिन्ता नलिउ काजल, म सबैसँग कुरा गर्छु अनि तिमीसँग सेयर गर्छु, हुन्न?
हुन्छ बलराम, राम्रोसँग जाऊ, सबै कुरा बुझेर आऊ है।
Thank you काजल। अब भने म मेरो रिपोर्ट सुनाऊ।
हुन्छ।
गुणस्तरीय शिक्षाको कुरा गरेर मात्र पुग्दैन, त्यसका लागि पर्याप्त आधारहरू तयार गर्नुपर्छ। जब कुनै विद्यार्थी विद्यालय पुग्छ, कक्षामा बस्छ, पानी पिउन मन लाग्छ, शौचालय जानुपर्ने हुन्छ, यी सबै क्रियाकलापमा सहजता भए मात्र उसले सजिलो गरी पढ्न सक्छ। तर विद्यालयमा दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरणको सिर्जना गर्ने कार्यमा अपेक्षित प्रगति हुन भने सकेको छैन। विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी खानेपानी, सरसफाइ तथा स्वच्छताका सूचक एवं मापदण्ड तयार गरी त्यसको कार्यान्वयनमा सहजीकरण गर्नेतिर सम्बद्ध निकायहरूको ध्यान पुग्न जरुरी छ। विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाईको सुविधा र स्वच्छ वातावरण तयार गर्नका लागि उपलब्ध स्रोत साधनको उपयोगमा विभिन्न निकायहरूको भूमिका पहिचान गर्ने कामले गति लिनु आवश्यक छ र यसका लागि विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छताको विषयलाई सङ्घीय, प्रादेशिक र स्थानीय तहका योजना प्रक्रियामा सहभागी बनाउनु पर्दछ। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धनका लागि सरकारी, गैर सरकारी संस्था, निजी क्षेत्र र नागरिक समाजबीच समन्वय, सहकार्य र साझेदारीको आवश्यकता छ। यस्तै विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छताको विषयलाई विद्यालय स्तरीय योजनामा समावेश गर्ने, विद्यालय खानेपानी र सरसफाईका सुविधा र स्वच्छता प्रवर्धनका लागि निरन्तर स्वमूल्याङ्कन पद्धति अवलम्बन गर्ने, बाल क्लब, विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति र सरोकारवालाहरूको क्षमता विकास गर्ने कुरामा प्रष्ट योजनाहरू आवश्यक छन्। बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिका र सुनसरीको इटहरी उपमहानगरपालिकाका 20वटा सामुदायिक विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता परियोजना सञ्चालन गरेपछि ती विद्यालयहरूको समग्र अवस्थामा उल्लेखनीय सुधार भएको छ। स्थानीय तह, समुदाय, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी सबैले परियोजना सञ्चालनपछि विद्यालयको समग्र वातावरणमा सुधार, बालमैत्री संरचनाहरू निर्माणका साथै सरसफाई तथा स्वच्छता सम्बन्धी आनीबानीमा सकारात्मक परिवर्तन आएको भन्दै यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। भोइस अफ चिल्ड्रेनले परियोजना कार्यान्वयनमा सबै पक्षको सहयोग लिएको छ र यसको दिगोपनका लागि स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, अभिभावक, समुदाय र स्वयं बालबालिकालाई नै जिम्मेवारी बनाउने प्रयत्न गरिएको छ। यही प्रयत्न स्वरूप विद्यालयमा समुदाय र विद्यालय एकअर्कामा अन्तर्सम्बन्धित र अन्तर्निर्भर हुने स्थिति बनेको छ, जसबाट परियोजनाको दिगोपनका लागि सम्बद्ध सबै पक्षहरूको पर्याप्त ध्यान दिने अपेक्षा गरिएको छ।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा दिगो खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरणको सिर्जना गर्ने कार्यमा भोइस अफ चिल्ड्रेनले गरिरहेको प्रयासबारे बुझ्न सक्यौं।
Thank you Kajal. अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लागौँ हुन्न?
हुन्छ।
आज कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीसँग हुनुहुन्छ बालबालिकाको हितमा क्रियाशील संस्था भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनाका कार्यक्रम संयोजक गोविन्द कोइराला। उहाँसँग आज हामीले विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा रहेका चुनौती र त्यसको अन्तका लागि राज्यका निकायहरूको भूमिकाबारे केन्द्रित रहेर कुराकानी गर्दैछौँ। गोविन्द सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाईका कुरामा।
धन्यवाद बलरामजी।
सर, कार्यक्रमको अघिल्लो भागमा हामीले यहाँसँग भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता परियोजनाको प्रभावबारे कुरा गरेका थियौँ। आजको कुराकानी चाहिँ यहाँहरूले विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छताको सम्बन्धमा काम गरिरहँदा अहिलेसम्म हासिल भएका परिणाम के के हुन् भन्नेबाट थाहा लाउन हुन्न?
3 वर्षको दौरानमा चाहिँ हामीले परिकल्पना गरेको अथवा हामीले योजना बनाए अनुसार हामी अगाडि बढिरहेको छौँ। यसमा चाहिँ ललितपुरका 10 र सुनसरीका 10वटा विद्यालयहरूमा कम्तीमा पनि एउटा विद्यालयमा दुईटा शौचालय, एउटा बालिकाको लागि एउटा बालकको लागि गरेर दुईटा चाहिँ शौचालय प्रत्येक विद्यालयहरूमा बनेका छन्। अनि त्यसको साथसाथै अब पानीको कुरा गर्नुपर्दा चाहिँ हामीले के गर्यौं भने स्थानीय स्तरमा उपलब्ध हुने बायोस्यान्ड भनेर यो बालुवाको चोकरको तह गरेर चाहिँ पानीलाई विभिन्न ट्याङ्कीमा फिल्टर गरेर शुद्धिकरण गर्ने प्रविधि चाहिँ विद्यालयहरूमा जडान गरिएको छ, जसको कारणले गर्दाखेरि विद्यार्थीहरूले सुरक्षित पिउने पानी चाहिँ उहाँहरूले प्रयोग गर्न पाउनु भएको छ। पहिला पहिला चाहिँ धारैबाट सिधै पानी पिउने विद्यार्थीहरू अहिले होइन यो पानी त हात धुनको लागि मात्रै हो, पिउने पानी चाहिँ उता छ भनेर उहाँहरूको जुन अघि हामीले अघिल्लो एपिसोडमा कुरा गरेका थियौँ आनी बानीको कुरा, उहाँहरूको दैनिक व्यवहारको कुरा चाहिँ परिवर्तन आएको छ। त्यो चाहिँ एकदम राम्रो सफल पक्ष हो।
सर, यहाँले सकारात्मक परिणाम हासिल भएका छन् भनिरहँदा स्थानीय समुदाय, शिक्षक, अभिभावक र स्वयं बालबालिकाले बाल संरक्षण र सिकाइका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्त्वलाई कति गम्भीरताका साथ आत्मसात गर्न सकेका छन्?
अब यस्तो छ, बाल संरक्षणको सवालमा अथवा बाल अधिकारकै सवालमा चाहिँ त्यो कुरा नबुझन्जेलसम्म यो मलाई हो र भन्ने हुँदो रहेछ। पहिलो कुरा चाहिँ बुझ्न जरुरी रहेछ। अब हामीले पहिला के थाहा भयो हामीलाई भने विद्यालयमा यी शौचालय, खानेपानी, स्वच्छता नभएका कारणले पनि विद्यार्थीहरू चाहिँ ड्रप आउट भएर आउनुभएको, कक्षा 1मा चाहिँ 100% साक्षर छ, सबैजना भर्ना भएका छन् भनेर रिपोर्ट आउने, तर एसईई दिने बेलामा चाहिँ 55-58 जना मात्रै पुग्ने भनेको 40-45 जना चाहिँ बीचमै हराउने त्यो क्रम देखिएको थियो। त्यो देखिनुमा चाहिँ एउटा यो पनि कारण रहेछ, बालबालिकालाई खाना खुवाउनु अघि र शौचालय गएपछि खाना खाएपछि अनि बालबालिकाको दिशा धोएपछि चाहिँ साबुन पानीले हात धुनुपर्छ भनेर 3 अति 3 पत्ती भनेर हामी पढ्छौँ कि। अब त्यो कुरा चाहिँ बालबालिकाले बुझ्नु त बुझ्नु भएको छ, तर त्यहाँ साबुन सकिया छ, साबुन पानीले हात धुन पाउने हाम्रो अधिकार हो भन्ने उहाँहरूले जबसम्म बुझ्नुहुन्न, त्यहाँ साबुन छैन रहेछ भनेर भन्नुहुन्छ, साबुन पानीले हात नधोइकन जानुहुन्छ। त्यसैले हामीले यो कुरा बालबालिकालाई बुझाउन जरुरी भनेर धेरै कुरा चाहिँ बाल अधिकार बाल संरक्षणकै पाटोमा चाहिँ धेरै काम गर्न जरुरी रहेछ।
अब अलिकति चुनौतीको कुरा गरौँ। विद्यालयलाई पूर्ण सरसफाइयुक्त बनाउने अभियानमा रहेका चुनौतीहरू के के हुन्? ती चुनौतीको कसरी समाधान खोज्न सकिन्छ?
अब पहिला पहिला चाहिँ वास कोअर्डिनेसन कमिटी नै थिएन, अब अहिले भर्खर फर्मेसन भएको छ। अब यसले काम गर्नेमा पनि मेरो रोल के हो भन्ने कुरामा अलिकति उहाँहरूलाई अझै कन्फ्युजन छ, त्यसमा अलिकति काम गर्न जरुरी देखिन्छ। अब परियोजना गइसकेपछि पनि विद्यालय व्यवस्थापन समितिले अथवा स्थानीय तहले, विभिन्न राजनीतिक दलले, सिभिल सोसाइटीले चाहिँ यो कुरा उहाँहरूलाई बुझाउन जरुरी छ। एउटाले आएर समिति बनाइदियो गयो भन्ने मात्रै ठुलो कुरा होइन। समिति सधैँभरि चुस्त दुरुस्त एक्टिभ भइदिएदेखि चाहिँ सबैको राम्रो हुने हो। त्यो एउटा पाटोमा चाहिँ अलिकति के हुन्छ होला भन्ने अलिकति चुनौती छ, होइन। अब त्यसको साथसाथै भएका संरचनाहरूलाई चाहिँ अब संस्था छनिजेलसम्म त त्यो समिति महिनै पछि मिटिङ गर्ने, त्यहाँबाट कम्प्लेनहरू आएको कुरालाई चाहिँ कम्प्लेन समाधान गर्नको लागि चाहिँ तदारुकता देखाउने छ। तर भोलि संस्था नभएको खण्डमा चाहिँ त्यो पनि अलि निष्क्रिय हुने अथवा विद्यालयले के भन्नुहुन्छ भने खानेपानी सरसफाइ स्वच्छतामा चाहिँ हामीसँग बजेट छैन भन्नुहुन्छ। शिक्षकको खल्तीबाट हाल्ने कुरा भएन, विद्यार्थीलाई पैसा ल्याऊ यहाँ धारा भाँचिएछ धारा हालौँ भन्ने पनि कुरा भएन, होइन। त्यो भएकोले थोरै मात्र भए पनि बजेटको व्यवस्थापन हुने व्यवस्था चाहिँ हुन जरुरी छ।
सर, त्यसो हो भने हाम्रा नीति, कार्यविधि र निर्देशिकाहरूले पूर्ण सरसफाईयुक्त विद्यालयको परिकल्पना गरेका छन् भन्ने त प्रष्ट भयो, तर कार्यान्वयनको पक्ष सम्बद्ध निकायले कति ध्यान दिएको स्थिति छ?
हाम्रो देशमा कुनै पनि कमजोर कानुनहरू चाहिँ कार्यविधिहरू चाहिँ छैन, तर बनेका कुरालाई कागजमा मात्र सीमित भए, हैन, त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने पाटोमा चाहिँ एकदम कमजोरी छ। त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सकेन भनेदेखि गाह्रो छ। अब अहिले यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गरेको यो विद्यालय खानेपानी सरसफाई स्वच्छता सम्बन्धी कार्यविधि 2075 ले निर्देश गरेको समितिहरू नै बन्न सकेका छैन।
अन्तमा अहिलेसम्मको कामको अनुभवको आधारमा भन्नुपर्दा विद्यालय खानेपानी सरसफाई र स्वच्छताको सन्दर्भमा राज्यका निकायहरूले कसरी काम गर्न जरुरी छ, यहाँको सुझाव के छ?
हामीले काम गरेको हिसाबले जुन यो हामीले वास कोअर्डिनेसन कमिटी बनाउनको लागि सहयोग गर्यौं, ती समितिहरूले एक्टिभली काम गर्नुभएको अवस्थामा चाहिँ देशैभरका विद्यालयहरूमा चाहिँ यी समितिहरू हुन जरुरी छ भनेर यसको मोनिटरिङ हुन जरुरी छ। अब यो मोनिटरिङ गर्ने पाटो को शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो कि स्थानीय तह हो कि अथवा वडा कार्यालय हो कि अथवा विद्यालय व्यवस्थापन समिति आफै हो कि, हैन, यो कुरामा चाहिँ अलिकति कोअर्डिनेसनको पाटो अलिकति कमजोर देख्छु म चाहिँ। कार्ययोजना अनुसारको काम भयो कि भएन भनेर अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहले लिने हो भने धेरै राम्रो हुने मेरो ठम्याइ छ।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हाम्रो संस्थाले जुन चाहिँ ललितपुर र सुनसरी जिल्लामा सञ्चालन गरेको खानेपानी सरसफाई स्वच्छता सम्बन्धी केही कुराहरू भाइ बहिनी माझ राख्ने अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी परियोजनाका कार्यक्रम संयोजक गोविन्द कोइराला। उहाँसँग आज हामीले विद्यालयलाई पूर्ण सरसफाईयुक्त बनाउने सन्दर्भमा रहेका चुनौती र त्यसको अन्त्यका लागि राज्यका निकायहरूको भूमिकाबारे के गर्नुपर्छ भनेर कुराकानी गर्यौं।
आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला।
कार्यक्रम साथीसँग सरसफाईका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो।
भाइ बहिनीहरू, तिमीहरूले चार पिपल गाउँ स्थित शान्ति माध्यमिक विद्यालयको कथा सुन्दै आएका छौ। उक्त विद्यालयमा अध्ययन गर्ने गीता र सन्तोषले खानेपानी, सरसफाई र स्वच्छताको विषयमा के के गरे, यसबाट विद्यालयमा के कस्ता परिवर्तनहरू हुँदैछन्, स्थानीय ओडा तथा पालिका कार्यालयले विद्यालयमा खानेपानी, सरसफाई र स्वच्छता कायम गराउन के कस्तो सहयोग गर्दैछन् भन्ने बारे तिमीहरू पक्कै पनि अवगत नै छौ। पछिल्लो पटक विद्यालयका हेड सर आफ्नो विद्यालयलाई बालमैत्री विद्यालय बनाउन कम्मर कसेर लाग्नु भएको छ। यसका लागि उहाँले विद्यालयका सम्पूर्ण शिक्षक र वडा अध्यक्षसँग पनि छलफल गरिसक्नु भएको छ। वडाध्यक्षले विद्यालयलाई बालमैत्री बनाउन वडा कार्यालयको तर्फबाट सहयोग हुने बताएपछि हेड सर झनै उत्साहित हुनुभएको छ। तर बालमैत्री विद्यालय बनाउनका लागि के के काम गर्ने, कस कसले के कस्तो भूमिका निर्वाह गर्ने लगायतका कुरामा अझै पनि स्पष्टता हुन सकेको छैन। बालमैत्री विद्यालय कुनै एक पक्षको प्रयत्नबाट बन्दैन। यसका लागि शिक्षक, विद्यालय प्रशासन, विद्यार्थी, अभिभावक, स्थानीय तह, विद्यालय निरीक्षक लगायत सबैको सहकार्य र भूमिका आवश्यक रहन्छ। सबैको सामूहिक प्रयत्नबाट मात्रै कुनै पनि विद्यालय बालमैत्री विद्यालय बन्न सक्छ। बालमैत्री विद्यालय कस्तो हुन्छ, उक्त विद्यालयमा के कस्ता सुविधा र वातावरण हुन्छ भन्ने कुरा शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा विभागले तयार पारेको गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा उल्लेख गरिएको छ। त्यसैले कुनै पनि विद्यालयलाई बालमैत्री बनाउनका लागि उक्त प्रारूपमा उल्लेख भएका विषयलाई अनुसरण गर्नु जरुरी छ। वडाध्यक्षसँग छलफल भएपछि हेड सरले महिमा मिसलाई गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को राम्रो गरी अध्ययन गरेर आवश्यक छलफलका लागि विषयहरू तयार गर्न भन्नुभएको थियो। हेड सरले भन्नुभए अनुसार महिमा मिसले गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको अध्ययन गरेर उक्त प्रारूपमा उल्लेख भएका महत्वपूर्ण विषयहरू लेखेर तयार पार्नु भएको छ। उक्त विषयमा आज हेड सर र महिमा मिस छलफल गर्दै हुनुहुन्छ। महिमा मिसले के के विषयहरू तयार पार्नुभयो, उक्त विषयहरू के कति कारणले महत्वपूर्ण छन् लगायतका विषयमा महिमा मिस र हेड सर बीच भइरहेको छलफल हाम्रा लागि पनि निकै महत्वपूर्ण छन्। हामी पनि सुनौ है त।
महिमा मिस, तपाईले गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको अध्ययन गरेर के विषयमा पहिल्याउनु भयो त?
हेर्नुहोस् सर, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप बाल अधिकार सबैका लागि शिक्षा र सहस्राब्दी लक्ष्य हासिल गर्ने नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई मध्यनजर गरी तयार पारिएको हो। त्यसैले यस प्रारूपले समावेशिता, लैङ्गिकता र मातृभाषामा शैक्षिक सिकाइलाई समेत जोड दिएको छ।
समावेशिता अन्तर्गत के के विषय पर्छन् मिस?
हामीले समावेशी शैक्षिक सिकाइ वा विद्यालयमा समावेशी वातावरण भन्नाले फरक फरक अवस्था र परिवेशका विद्यार्थीहरूको समान शैक्षिक सिकाइको सुनिश्चितता गर्नु हो। उदाहरणको लागि द्वन्द्व पीडित बालबालिका, दलित र जनजाति समुदायका बालबालिका, सडक बालबालिका, यौन शोषणमा परेका बालबालिका लगायतका बालबालिकाको शिक्षा प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गर्नु हो।
यस्ता बालबालिकाका लागि विद्यालयले के के गर्नुपर्ने रहेछ मिस?
यस्ता कमजोर वर्गका बालबालिकाहरूको आवश्यकतालाई क्रमिक रूपमा सम्बोधन गर्ने वातावरण विद्यालयले मिलाउनु पर्छ। जस अनुरूप शिक्षण सिकाइलाई समावेशी बनाउन सबैभन्दा पहिला विद्यार्थीको सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक, शारीरिक र मानसिक अवस्था वा पृष्ठभूमिको पहिचान गर्नुपर्छ। यो पहिचान गरेपछि उनीहरूका लागि के कस्तो शिक्षण विधि आवश्यक छ, उनीहरूको क्षमता कस्तो छ, त्यसका लागि के के विधि अपनाउन सकिन्छ लगायतका विषयहरू निर्धारण गरेर विद्यालयले कार्यतालिका बनाउनु पर्छ।
ओहो, बालमैत्री विद्यालयमा त समावेशितालाई उच्च प्राथमिकतामा राख्नुपर्ने रहेछ है मिस?
हो सर, सबै विद्यार्थीहरू एउटै क्षमता र अवस्थामा हुँदैनन्, जसले गर्दा उनीहरूको शैक्षिक सिकाइ क्षमता पनि फरक फरक हुन्छ। त्यसैले त्यही फरक फरक क्षमतालाई सम्बोधन गर्ने गरी शैक्षिक योजना बनाउने र कार्यान्वयन गर्ने गर्नुपर्छ।
गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले छात्रावृत्तिको व्यवस्थापनलाई पनि उच्च महत्व दिएको छ होइन र मिस?
हो सर, दलित, जनजाति, शहीदका छोराछोरी, अपाङ्गता भएका बालबालिका तथा कर्णाली प्रदेशका बालबालिकालाई तोकिएको छात्रवृत्ति उपलब्ध गराउनुपर्ने कुरा गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा उल्लेख छ। त्यति मात्र होइन सर, विद्यार्थीको स्वास्थ्य परीक्षण, प्राथमिक स्वास्थ्य उपचारको व्यवस्था समेत विद्यालयमा उपलब्ध हुनुपर्छ।
हो र मिस, मैले त त्यतातिर ध्यानै दिएको रहेनछु।
बालमैत्री विद्यालयले कम्तीमा पनि एकपटक तालिम प्राप्त स्वास्थ्यकर्मीबाट सम्पूर्ण बालबालिकाको स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यसैगरी विद्यालयमा औषधि र सुई सहितको प्राथमिक उपचार बाकस उपलब्ध हुनुपर्छ भने शिक्षक र विद्यार्थीहरूलाई प्राथमिक उपचार प्रयोग सम्बन्धी न्यूनतम जानकारी र ज्ञान समेत हुनुपर्छ।
बालमैत्री विद्यालय बनाउन त धेरै कुराको प्रबन्ध पो गर्नुपर्ने रहेछ।
हेर्नु सर, बालमैत्री विद्यालयमा विद्यालयको सुधार र समस्याको विषयलाई लिएर अभिभावक र शिक्षक बीच हरेक 3 महिनाको अन्तरमा बैठक बस्नुपर्छ। त्यसैगरी 2-2 महिनाको अन्तरमा विद्यालय व्यवस्थापन समितिको बैठक बस्ने र हरेक एक वर्षमा सामुदायिक भेला समेत हुनुपर्छ।
अनि विद्यार्थीको भूमिकाको विषयमा गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा के के उल्लेख छ नि मिस?
विद्यालयमा बाल क्लब अनिवार्य गठन भएको हुनुपर्छ। विद्यालयका हरेक योजना र निर्णयमा विद्यार्थीको सहभागिता अनिवार्य हुनुपर्छ। त्यसै गरी नि सर, बालमैत्री विद्यालयमा खेल मैदान, आवश्यक अनुसार फर्निचर, पुस्तकालय, प्रयोगशाला, बगैँचा तथा करेसाबारी समेत हुनुपर्छ।
भनेपछि पूर्वाधारको क्षेत्रमा हामीले धेरै काम गर्नुपर्ने रहेछ, होइन मिस?
पूर्वाधार सँगसँगै लैङ्गिकताको क्षेत्रमा पनि बालमैत्री विद्यालयले विशेष कार्य गर्नुपर्छ। नेपालका अधिकांश सार्वजनिक विद्यालयहरू छात्रा मैत्री छैनन्। बालमैत्री विद्यालयले छात्रा मैत्री वातावरणलाई सुनिश्चित गर्नुपर्छ। शिक्षक नियुक्तिमा समेत महिला शिक्षक नियुक्ति सम्बन्धी नीतिको पूर्ण पालना गर्नुपर्छ।
बालमैत्री विद्यालय वा बालमैत्री शिक्षण सिकाइ भनेर मात्र नहुने रहेछ। हिजो आज हामी जहाँ पनि बालमैत्री विद्यालय भन्छौँ, तर बालमैत्री विद्यालय सञ्चालन गर्न धेरै कुराको व्यवस्थापन गर्नुपर्ने रहेछ, होइन त मिस?
हो सर, तर सबै सरकारवालाहरूले एकीकृत भएर काम गर्ने हो भने बालमैत्री विद्यालय सञ्चालन गर्न गाह्रो पनि छैन। यसका लागि अभिभावक लगायत सम्पूर्ण सरकारवालाहरूलाई सचेत बनाउने र गुणस्तरीय शैक्षिक सिकाइको महत्त्वबारे बुझाउने काम गर्नुपर्छ।
हुन्छ महिमा मिस, तपाईँसँगको यो छलफल पनि निकै फलदायी भयो। मेरो बुझाइलाई थप स्पष्ट हुन सघायो पनि। अब म बालमैत्री विद्यालयको विषयमा अभिभावक लगायतका सरोकारवालासँग छिट्टै छलफल अगाडि बढाउँछु।
हुन्छ सर।
अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले भोइस अफ चिल्ड्रेनले कुन कुन स्थानीय तहमा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ भनेर सोधेका थियौँ।
यो प्रश्नको सही जवाफ हो इटहरी उपमहानगरपालिका र महाङ्काल गाउँपालिका।
हामीलाई धेरै श्रोताहरूले भोइस अफ चिल्ड्रेनले सुनसरीको इटहरी उपनगरपालिका र ललितपुरको महाङ्काल गाउँपालिकामा विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरिरहेको छ भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना काठमाडौँ टेकुका सुरज सापकोटा र काभ्रे बनेपाकी रत्ना मिश्र पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। भोइस अफ चिल्ड्रेनले कहिलेदेखि विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरेको हो?
प्रश्न फेरि एकपटक, भोइस अफ चिल्ड्रेनले कहिलेदेखि विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना सञ्चालन गरेको हो?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, telephone number 0155 48018, mobile number 9802022822, email ठेगाना साथीसँग सरसफाइ@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।